धरान उपमहानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्ने हेतुले गर्दाखेरि 600 रुपियाँ भनेर जोडिएर आएको छ। र यसमा मेरो अनुरोध के छ भने हामीलाई देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले ट्र्याक्टर व्यवस्थापन गरिरहेको छ र उहाँहरूले महिनाको 4 चोटि, प्रत्येक हप्ता महिनाको 4 चोटि फोहोर मैला उठाउने कार्य भइरहेको छ।
छ।
र यस
र अहिले धरान उपमहानगरपालिकाले महिनामा एकपटक पनि फोहोर मैला उठाउने गाडी पठाउँदैन, तर वर्षको 600 रुपियाँ चाहिँ सरसफाइ शुल्क भनेर हामीले यो राजस्व तिराउने, शुल्क तिराउने एउटा यो सालदेखि लागू गरेको छ।
हामी सर पानी आउने बित्तिकै मन चसक्क घोत्न थाल्छ अध्यक्षज्यूहरूलाई, बा कसको घरतिर कता छिरिसक्यो कि, कहाँ लगिसक्यो कि, कता गेबिङ छ, कता ढुङ्गा छ भन्ने अवस्था रहेको छ।
र हामी।
म धेरै कुराहरू बोल्न चाहन्न। अघि पूर्ववक्ता मित्रले भन्नुहुन्छ अहिले श्रम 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 भन्ने एउटा चाहिँ अभियान धरान उपमहानगरपालिकामा अनौठो जस्तो चाहिँ ऊ भएको छ। मैले सुनेअनुसार हाम्रा माननीय प्रदेशका माननीयज्यू यहीँ हुनुहुन्छ, रमेश बस्नेतज्यू, उहाँ यो वार्डको यो चाहिँ पहिलेको चाहिँ पाँचकन्या गाविसको अध्यक्ष हुँदादेखि नै चाहिँ यो श्रम भन्ने जिनिस चाहिँ उहाँहरूले गरेको हामीले पहिले पुरानो फोटोहरू पनि देखाएका थियौँ।
तर धरानको 3-4 वार्डहरू अत्यन्तै विकट छन्। मन्त्रीज्यू आज चाहिँ आउने अवसर पनि मिल्यो। यी धरानको चाहिँ 4 number ward, 5 number ward, 20 number ward चाहिँ यो चाहिँ क्षेत्रकै मलाई लाग्छ चाहिँ यो मधेस एरिया यो भूगोलकै चाहिँ विकट वार्डहरूमा पर्छन्। त्यसले गर्दाखेरि धरानलाई हेर्ने नजरिया धरान बजारलाई मात्रै होइन, माननीयज्यू हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, हामी पनि जिम्मेवारी हौँ। त्यसले गर्दाखेरि अब विकासको चाहिँ क्रम यी वार्डहरूमा 4मा, 5मा, 20मा सार्नुपर्नेछ। हामीले यहाँ मेहनत गर्नुपर्नेछ, यहाँ लगानी गर्नुपर्नेछ, यहाँ चाहिँ।
वास्तवमा धरान आफै खानेपानीको समस्या भएको सहर हो र यो हामी यहाँ धरानभित्र मात्रै चर्चा गर्दैनौँ, प्रदेशमा र प्रदेशमा मात्रै होइन मुलुकभरि नै धरानको खानेपानी एउटा समस्याको रूपमा रहेको चर्चा चलेको छ। र।
धरानमा खानेपानीको समस्या छ। अब धरानका चाहिँ विशेष गरेर चारवटा वडाहरू 20 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर अब पछिल्लो भूगोल जोडिएको वडा भएको कारणले गर्दाखेरि अब खानेपानी हिजोको व्यवस्थाको हिसाबबाट हेर्दाखेरि आफ्नै उपभोक्ता समितिहरू निर्माण गरेर आफ्नै स्रोत र साधन प्रयोग गरेर खाँदै आएको कारणले गर्दाखेरि सोही उपभोक्ता समितिहरू चलायमान भएर खानेपानीको व्यवस्थापन गर्दै आउनुभएको छ। यसमा धरानको महानगरपालिकाले छुट्टै आफ्नो सहभागिता उपस्थिति जनाउनुपर्छ भन्ने छलफलहरू बजेट निर्माणका क्रममा हुने गरेका छन्।
दर्शकवृन्द नमस्कार। अहिले म धरान उपमहानगरपालिका वार्ड नम्बर 5 स्थित साउने टारमा आइपुगेको छु। विशेष गरी यो साउने टारमा निर्माण भएको यो 3 लाख बराबरको ट्याङ्की उद्घाटनको लागि प्रदेश नम्बर 1 का माननीय एकराज कार्कीको उपस्थित भइरहेको छ। त्यसै गरी यहाँ उपस्थित अन्य माननीयज्यूहरूको पनि उपस्थित भइरहेको छ।
आज मिति 2081 साल असोज 18 गतेका दिन देउराली खानेपानी उपभोक्ता तथा सरसफाई समितिको आयोजनामा देउराली खानेपानी ट्याङ्की उद्घाटन समारोहका कार्यक्रम सञ्चालक म रमेश मगरको तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। र आजको यस ट्याङ्की समुद्घाटन कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु न देउराली खानेपानी उपभोक्ता तथा सरसफाई समितिका अध्यक्ष श्री जीवन लिम्बुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उपभोक्ता ज्यूबाट अहिले स्वागत सम्मानका साथ यस समुद्घाटन कार्यक्रम भइरहेको छ।
दर्शकवृन्द, खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री माननीय एकराज कार्कीज्यूबाट धरान उपमहानगरपालिका वार्ड नम्बर 5 देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको नवनिर्मित 3 लाख लिटर ट्याङ्कीको समुद्घाटन सम्पन्न भएको छ।
र कार्यक्रमलाई म फेरि पनि अगाडि निरन्तर रूपमा बढाउन लागिरहेको छु। त्यसैको यस कार्यक्रमको यस उद्घाटन समारोहका विशिष्ट अतिथि कोशी प्रदेश सांसद माननीय श्री रमेश बस्नेतज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक यो देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिको खानेपानी टङ्की उद्घाटन समारोहका आदरणीय अध्यक्ष, उपभोक्ता समितिका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्री माननीय एकराज कार्कीज्यू, धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, धरान वडा नम्बर 5 र वडा नम्बर 13 का वडाध्यक्षज्यू लगायत जनप्रतिनिधि साथीहरू, नेपाली काङ्ग्रेस धरान उपमहानगर समितिका सभापतिज्यू, धरान 5 स्थित विभिन्न खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्षज्यू एवं प्रतिनिधिज्यूहरू, यस देउराली खानेपानीका उपभोक्ता समितिका उपाध्यक्षज्यू लगायत पदाधिकारी एवं सदस्यज्यूहरू, उपभोक्ताज्यूहरू र यो उद्घाटन समारोहमा सहभागी सबै आमन्त्रित र सहभागी सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दै यो खानेपानी टङ्की उद्घाटन भइरहँदा यो टङ्कीको दिगोपन र यसले धरानको वार्ड नम्बर 5 को देउराली क्षेत्रका बसोबासकर्ताहरूलाई, बसोबासीहरूलाई स्वच्छ खानेपानी पुर्याउन महत्त्वपूर्ण योगदान पुगोस् शुभकामना व्यक्त गर्न चाहन्छु। सुरुमा यो कार्यक्रम चलिरहँदा अलि कार्यक्रम पानी पर्न लागेको थियो, छिटो गरौँ, वक्ता पनि छोट्यौँ भन्दै थिएँ। अब अहिले चाहिँ कोही जाने स्थिति नभएको हुनाले त्यस्तो रहेन। त्यसले गर्दा अलिकति प्रसङ्गको कुरा, प्रसङ्गभित्रकै कुरा म केही राख्न चाहन्छु। वास्तवमा धरान आफै खानेपानीको समस्या भएको सहर हो र यो हामी यहाँ धरानभित्र मात्रै चर्चा गर्दैनौँ, प्रदेशमा र प्रदेशमा मात्रै होइन, मुलुकभरि नै धरानको खानेपानी एउटा समस्याको रूपमा रहेको चर्चा चलेको छ र कसै कसैले यसलाई एउटा फन्डा बनाएर अनावश्यक हल्ला गर्ने माध्यम बनाएका छन् भने कसैले यसलाई कसरी समाधान गर्ने, यसलाई कसरी दिगो बनाउने, कसरी अहिलेको 21औं शताब्दीमा जनतालाई पर्याप्त र स्वच्छ खानेपानी दिन सकिन्छ, विभिन्न पहल कदमीहरू भएका छन्, हुँदैछन्। र यहाँलाई भनौँ, गत साल मात्रै सम्भवतः प्रदेश सरकारबाट खानेपानी क्षेत्रमा सबैभन्दा बढी बजेट धरान क्षेत्रमा प्राप्त भएको थियो। र धरानको एकीकृत योजनाको लागि सँगसँगै यसका आसपासमा रहेका विभिन्न योजनाहरू जस्तै देउराली लगायतका विभिन्न खानेपानीहरूको निर्माणको लागि, पुनर्निर्माणको लागि, व्यवस्थापनको लागि गरेर 7 करोडभन्दा बढी विनियोजन भएको थियो। र यसपटक पनि धेरै रकम विनियोजन भएको छ। यद्यपि त्यो धरानको समस्या अनुसार त्यो रकम पर्याप्त होइन, त्यो अपुग हो, कम हो, तर कतिपय बजेट प्रदेशको अलिकति आफ्नै समस्याको कारणले त्यति हुँदाहुँदै पनि तुलनात्मक रूपले धरान क्षेत्रमा खानेपानीको योजनाको लागि धेरै बजेट विनियोजन भएको छ। यसमा हाम्रो माननीय मन्त्रीज्यू जसले खानेपानीको लिड गरिराख्नु भएको छ, उहाँ पनि सकेसम्म खानेपानी जस्तो संवेदनशील विषय समयमै पुरा गर्नुपर्छ। कम्तीमा जनताले खाने पानी त खान पाउनु पर्यो, सकेसम्म स्वच्छ नभए पनि पर्याप्त होस् भन्ने उहाँ सधैँ लागिराख्नुहुन्छ। प्राय धेरै उपभोक्ता साथीहरू उहाँसँग जाँदा पनि सन्तुष्ट नै भएर अथवा उहाँले गरेको पहलप्रति सन्तुष्ट भएर नै फर्किने गर्दछ। जहाँसम्म देउराली लगायतको समस्याको कुरा छ, म अलिकति सन्दर्भ कोट्याउन मन लाग्यो। यो हामी जहाँ जुन खोलाको डेलमा बसिरहेछौँ, यो खोला वास्तवमा रसिलो रहेछ जस्तो लाग्छ कहिलेकाहीँ। धरानको 3वटा वार्ड, 5 को सबै, 6 को सबै र 4 का धेरै भागका उपभोक्ताहरूलाई यसले पानी पुर्याएको छ। त्यति मात्रै होइन, मोरङको केराबारीको 3, 4 र 5 को धेरै भागमा यही खोलाको पानी खाइरहेका छौँ। पछिल्लो समय यसको 4 नम्बर वार्डको माथि ढाँडे तेरेनपुरसम्म लिफ्टिङबाट पनि यही खोलाबाट पानी खाइरहेको अवस्था छ। तर अहिले यो अब पर्याप्त हुन छोड्यो। त्यही भएर यसका विकल्पहरू खोज्नुपर्ने, जमिन मुनिको सतह मुनिको पानीको विकल्प खोज्नुपर्ने भएर 6 नम्बर 5 नम्बर जहाँ जहाँ सम्भावना छ, माथिल्लो वार्डहरू 4 को माथिल्लो भाग र 5 को पनि माथिल्लो भागमा त्यो सम्भव नभएपछि जहाँ जमिन मुनिको अथवा सतह मुनिको अथवा डिप बोरिङ गाड्न सकिन्छ त्यस्ता ठाउँहरूमा डिप बोरिङको माध्यमबाट, र जहाँ सम्भव छैन यहाँका स्थानीय खहरे खोलाहरू अथवा यिनी सेहरा सेउती लगायतका खोलाहरूबाट प्रयत्नहरू भइरहेका छन्। अहिले धरानको 5 नम्बर वार्डमा जनसङ्ख्या अलिक बढी बढ्दो छ। विशेष गरेर त्यो पनि चाप यहाँहरूले नेतृत्व गर्नुभएको देउरालीमा त्यो चाप बढी छ। त्यही बस्तीभित्र जनघनत्व पनि बढेको छ, बाक्लो पनि भएको छ र एरिया पनि विस्तार भएको छ। मलाई सम्झना छ त्यहाँ जति बेला 47 सालमा बसोबास गर्नुभएको थियो साथीहरू, त्यति बेला नेपाल, त्यति बेला श्री 5को सरकार भनिन्थ्यो। श्री 5 सरकारले त्यहाँ खानेपानी योजना दिन मानेन। आफैले उपभोक्ताहरूले पैसा जम्मा गरेर त्यहीँ सलीबोटे खोलाको वरिपरिको पानीहरू ल्याउने प्रयत्न गर्नुभयो। पछि 2052 सालमा लीला श्रेष्ठ सुब्बा जब सभासद हुनुभयो, त्यो उहाँको निर्वाचन क्षेत्र विकास कार्यक्रमबाट त्यहाँ 40,000 लिटर बराबरको क्षमताको खानेपानी टङ्की र केही सार्वजनिक धाराहरू, पछि त्यसमा एउटा संस्था नवज्योति भन्ने संस्थाले सहयोग गरेर खानेपानी विस्तार भयो र पछि सरकारले दिने व्यवस्था भयो। त्यो यहाँलाई थाहा छ, त्यो जग्गा दर्ता नभएको कारणले लगानी गर्न मिल्दैन भनेर सुरुमा सरकारले मानेको अवस्था थिएन। पछि 56-57देखि सरकारले लगानी गर्न थाल्यो र सायद 59-60 सालतिर होला आठटारमा 75,000 लिटरको पानी टङ्की बनाएपछि एकपल्ट देउरालीमा पानी पर्याप्त थियो। मलाई याद छ धरानको साथीहरू पनि लुगा धुनु पर्यो भने, केही पानी लानु पर्यो भने त्यहाँ आउने गर्नुहुन्थ्यो। तर अहिले अब त्यो बस्ती धेरै बढेकोले गर्दाखेरि अहिले त्यो पनि पर्याप्त भएन र अहिले यो 3 लाख लिटरको पानी जाँदैछ। यो पनि पर्याप्त त होइन, तैपनि अहिले अलिकति यसले केही थप राहत पुग्ने स्थिति छ। र अर्को देउरालीको सन्दर्भमा हामीले कुरा गर्नैपर्छ। यहाँ अघि सरसफाइको कुरा भयो, त्यो विशेष गरेर वातावरणीय सरसफाइको कुरा यहाँ चल्यो। तर हामीले वातावरणीय सरसफाइ सँगसँगै वातावरणीय सरसफाइ नगरपालिका अथवा सरकार अथवा खानेपानी उपभोक्ता समिति विभिन्न सङ्घ संस्थाहरूले गर्छन्, तर घरायसी व्यक्तिगत सरसफाइ पनि हामीले त्यत्तिकै ध्यान दिनुपर्छ। त्यो हाम्रो व्यक्तिगत जिम्मेवारी हो। यहीभित्र हामीले 2065 साल पुसको 27 र 28 गते देउरालीमा नेपालकै बृहत हामीले खुला दिशामुक्त कार्यक्रम गरेका थियौँ। नेपालमा पहिलोपल्ट त्यसरी विशिष्ट अतिथि संविधान सभाका अध्यक्ष आफै आएर त्यो कार्यक्रम उद्घाटन गरेको नेपालको पहिलो कार्यक्रम थियो, त्यो देउरालीमै भएको थियो। र त्यसले एउटा पूर्वाञ्चलमा ठुलो सन्देश पनि दिएको थियो। र त्यो सन्देशले गर्दाखेरि पाँच कन्याको देउराली खानेपानी र सरसफाइको क्षेत्रमा धेरै ठाउँमा चिनिएको थियो। र अहिले पछाडि पानीका स्रोतहरू घट्ने र जनसङ्ख्या बढ्ने भएकोले गर्दाखेरि पानी अपुग हुँदै गएको छ। जस्तो मैले अहिले यहाँ आउनुभन्दा आउँदा आउँदै वाराणसीलाई सोधेँ, शनिबोटे खोलाको 40,000 लिटरको टङ्की प्रयोजनमा सकेको छैन भनेको अहिले अब पहिले तपाईँहरूले बनाउँदाखेरि 12 महिना पानी हुन्थ्यो त्यो खोलामा, अहिले पानी नै छैन अथवा माघदेखि उता जुन सुक्खा यामले पानी हुँदैन भन्नुभयो। तर यसरी कतिपय पानीका मुहानहरू सुकेको कारणले, कतिपय बस्ती बढेको कारणले अपर्याप्त हुँदै गएको छ। र यसलाई व्यवस्थापन गर्नको लागि हामी सबै लागेर एउटा भनाइ छ, बुवाले किनिदिएको भैँसीभन्दा आफूले बाटेको दाम्लो प्यारो हुन्छ। त्यही भएर यस्ता विशेष गरेर खानेपानी लगायतका कामहरूमा जनसहभागिता भइरहेको छ, हुनु पनि पर्छ। यसले अपनत्व महसुस हुन्छ, माया हुन्छ। नभए एडिबीको धारो, युनिसेफको धारो, सरकारी धारो यस्तो नाम भएपछि जहाँसुकै जाओस् भन्ने हुन्छ। तर जब हाम्रो धारो हुन्छ, उपभोक्ताको धारो हुन्छ, आफ्नो निजी हुन्छ, त्यसपछि त्यसलाई संरक्षण गर्ने हामी गर्छौँ र हामीले गरि पनि राखेका छौँ। र अब यो वर्ष विनियोजन भएको बजेटले देउरालीलाई थप डिप बोरिङ गाडेर थप खानेपानी खुवाउनु पर्ने अवस्था छ। मलाई लाग्छ यहाँको रिजर्भर टङ्की जुन छ त्यसले देउरालीको माथिल्लो भेगलाई सेवा पुर्याउन सक्दैन। सायद त्यो आफतारले पनि अलिकति गाह्रो भएर माथि गरेको छ, त्यसलाई पनि हामीले विकल्पको रूपमा सोच्नुपर्ने हुन्छ। र जुन यो यहाँहरूले सरकारले दिएको रकममा आफूले समेत आफ्नो कोषको लगानी र उपभोक्ताहरूको श्रम समेत गरेर एउटा टङ्की निर्माण गर्नुभएको छ।
यसमा हामीले ध्यान दिने कुरा के हुन्छ भने उद्घाटन कार्यक्रम किन गरिन्छ भन्दाखेरि यसको मर्मत सम्भारमा सम्बन्धित सरकारवालाहरूको उपभोक्ताहरूको ध्यान जाओस् भन्नका लागि। जस्तै यो टङ्की बन्यो, हामीले यसलाई व्यवस्था गर्ने गऱ्यौँ अथवा समयमै यसलाई सम्भार गर्ने कुरा गरेनौँ भने अथवा कहिलेकाहीँ सानो टुटफुट आउँदा मर्मत गरेनौँ भने यसको आयु तुरुन्तै छोटिन्छ। त्यसकारण यसले सबैलाई जानकारी हुने, यहाँबाट सेवा प्रवाह अथवा खानेपानी सुरु भयो भन्ने र यसलाई सबैले सम्भार गर्नुपर्छ र मर्मतप्रति ध्यान दिनुपर्छ भन्ने कुरा हो। अन्त्यमा यो 5 नम्बर वार्डमा 7वटा भन्दा बढी उपभोक्ता समितिहरू अथवा खानेपानी योजनाहरू सञ्चालन भएका छन्। त्यसमध्येमा सबभन्दा बढी धेरै उपभोक्ता भएको यो देउराली खानेपानी हो। यो सुनसरीका धेरै टप 10 भित्रै पर्छ उपभोक्ताले वितरण गरेका। इटहरी नेपालकै सबैभन्दा ठुलो उपभोक्ताले वितरण गरेको खानेपानी योजना हो भने त्यसबाहेक पानबारी खानेपानी, डुबी खानेपानी लगायतको यो टप 10 भित्र सङ्ख्यामा पर्छ र त्यही अनुसारको यसको गुणस्तर विकास गर्न, यसलाई दिगोपन बनाउन र हामी एउटा दिगो विकास लक्ष्य 2030 भन्छौँ, त्यो अनुसारको लक्ष्य प्राप्त गर्न उपभोक्ता समितिले पनि पहल गरोस् र यस क्षेत्रको जनप्रतिनिधि भएको हैसियतले विगतका दिनहरूमा जसरी पहल कदमी गरेको थियो, आगामी दिनहरूमा पनि पहल कदमी गर्ने, होससेमा हैसे गर्ने र यहाँहरू सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले जुन आजको कार्यक्रममा सम्झनुभयो, आतिथ्यताको अवसर दिनुभयो, यसका लागि धन्यवाद दिँदै फेरि पनि यो खानेपानीको दिगोपनको लागि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमको विशिष्ट अतिथि कोशी प्रदेश सांसद माननीय श्री रमेश बस्नेतज्यू। त्यसै गरी मन्तव्य राख्ने क्रममा फेरि पनि मन्तव्य राखिदिनु हुन धरान उपमहानगरपालिका नगर उपप्रमुख श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक मित्र, खानेपानी उपभोक्ता तथा सरसफाइ समितिद्वारा आयोजित खानेपानी ट्याङ्की उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यस समितिका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित भएका हाम्रो प्रदेशका खानेपानी तथा सिँचाइ तथा ऊर्जा मन्त्रीज्यू, यसै गरी हाम्रो प्रदेशका मान्यज्यू, धरानको महानगरपालिकाका 13 नम्बर र 5 नम्बरका वडा अध्यक्षज्यू, नेपाली काङ्ग्रेसका नगर सभापतिज्यू, यस कार्यक्रममा उपस्थित भएका देउराली भित्र रहनुभएका विभिन्न खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यूहरू, सहभागी पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा, सुरक्षाकर्मी मित्रहरूमा सम्पूर्णमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। पानी परिरहेको छ, धेरै के बोल्ने, तपाईँहरूले चाहिँ आफ्नै बल बुत्ता बर्गत प्रयोग गरेर खानेपानीको व्यवस्थापन जो गरिराख्नु भएको छ विगत लामो समयदेखि एउटा लामो हिस्ट्री भएको छ यो खानेपानी उपभोक्ता समितिले। त्यसका निम्ति तपाईँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु र आफ्नै पहलबाट, सो पहलबाट चाहिँ प्रदेश सरकारबाट चाहिँ खानेपानी ट्याङ्की चाहिने निर्माण गर्नुभएको छ। यो खानेपानी ट्याङ्की निर्माण गर्नको निम्ति विभिन्न एङ्गलबाट चाहिँ पहलकर्ता पहल कदमी गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धरानमा खानेपानीको समस्या छ। अब धरानका चाहिँ विशेष गरेर 4वटा वडाहरू, 20 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, अब पछिल्लो भूगोल जोडिएको वडा भएको कारणले गर्दाखेरि अब खानेपानी हिजोको व्यवस्थाको हिसाबबाट हेर्दाखेरि आफ्नै उपभोक्ता समितिहरू निर्माण गरेर आफ्नै स्रोत र साधन प्रयोग गरेर खाँदै आएको कारणले गर्दाखेरि सोही उपभोक्ता समितिहरू चलायमान भएर खानेपानीको व्यवस्थापन गर्दै आउनुभएको छ। यसमा धरानको महानगरपालिकाले छुट्टै आफ्नो सहभागिता उपस्थिति जनाउनुपर्छ भन्ने छलफलहरू बजेट निर्माणको क्रममा हुने गरेका छन् र हामीले सोचेका छौँ। अब यसलाई धरानकै खानेपानीको मूल योजनामै सबै कुराहरूलाई जोडेर उपभोक्ता समितिहरूलाई चाहिँ सहयोग गर्न सकिन्छ भन्ने हिसाबबाट पनि हामीले छलफल गरिरहेका छौँ। किनभने अब जनसङ्ख्याको चाहिँ घर सङ्ख्या वृद्धि, जनसङ्ख्या वृद्धि भइरहेको सन्दर्भमा अहिलेका हाम्रा स्रोत र साधनहरूले चाहिँ यहाँको खानेपानीको आपूर्ति, खानेपानीको व्यवस्थापन गर्न पूर्ण रूपमा नसकिने भएको कारणले गर्दाखेरि अनि ठुलो प्लान बनाएरै जानुपर्छ भन्ने छलफल नगर स्तरमा चलिरहेको कुरा पनि म तपाईँहरूको माझमा जानकारी गराउँछु। यद्यपि हामीले हाम्रा विगत लामो समयदेखि बस्ती निर्माणदेखि अहिलेसम्म आउनसम्म भूमिका निर्वाह गर्दै आएको चाहिँ खानेपानी उपभोक्ता समितिहरूलाई थप उत्साह, ऊर्जा र सहयोग धरान उपमहानगरपालिकाले गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र त्यस कारणले गर्दाखेरि मसिना सहयोगका साना खालका बजेटहरू चाहिँ हामीले निर्माण गरेका छौँ। त्यसमा कहिलेकाहीँ अब त्यसले पनि पुगिरहेको छैन, टोकन उपलब्ध जस्तो हुने गरेको छ। त्यसमा पनि सल्लाह गरौँ। अर्को कुरो तपाईँहरूले सरसफाइ शुल्कको कुराहरू गर्नुभएको छ। हामीले बजेट निर्माण गर्दाखेरि अब नगर कार्यपालिका नगरसभा हुँदै एउटा चाहिँ बजेट पास हुने गर्छ। त्यसका चाहिँ कर दर, कर दायर, करका दायराहरू यी यावत कुराहरू पास हुने गर्छन्। अब नगरसभाबाट अनुमोदन भएको छ। यद्यपि अब नगर सरकारले चाहिँ 600 रुपियाँ लिएर सरसफाइ शुल्क लिने र चाहिँ त्यो सेवा प्रवाह नगरेको भन्ने कुराहरू अब यो अध्यक्षज्यूले पनि भनिराख्नु भएको छ। अब यसलाई चाहिँ धरान उपमहानगरपालिकाले आफ्नो दायित्व र जिम्मेदारीको रूपमा यसलाई वहन गर्नुपर्छ, त्यसलाई पुरा गर्नुपर्दछ। त्यो दायित्वबाट नगर सरकार पन्छिन पाउँदैन, पन्छिँदैन पनि। र अर्को कुरो तपाईँले भन्नुहुन्छ वडा स्तरबाट गरिने पहल कदमीहरूलाई खानेपानी सरसफाइ उपभोक्ता समितिबाट गरिने पहल कदमीलाई पनि हामीले सम्मान चाहिँ गर्नुपर्दछ। तर अब समुदाय स्तरबाट वा व्यक्ति स्तरबाट गरिने पहल कदमी र चाहिँ त्यसको चाहिँ व्यवस्थापन त्यसले दीर्घकालीन भएर त्यसले चाहिँ गर्न सक्दैन। त्यसले सपोर्ट त हुनसक्छ तर त्यसले चाहिँ त्यो गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यसको जिम्मा नै सरकारले लिनुपर्दछ, सरकारको नेतृत्वले लिनुपर्छ, सरकारको जिम्मा हो भनेर चाहिँ जानुपर्दछ। त्यसले गर्दाखेरि अब सरसफाइको सवालमा अब अध्यक्षज्यूले नगरपालिकामा मेयर साहबलाई भेट्न आउने भन्नुभएको छ, म पनि त्यहाँ बसौँला, सल्लाह गरौँला। तपाईँहरूको माग एकदम जायज छन्। अब महिनामा आउँछन् कि हप्तामा आउँछ, खासमा हामीले हप्तामा एकपटक जाने गरी सबै चाहिँ हामी जहाँ जहाँ सरसफाइ गर्न पुग्न सकिन्छ र त्यहाँ चाहिँ हाम्रो कतिपय चाहिँ बाटा नभएका ठाउँमा, बाटा चाहिँ अप्ठ्यारो भएका ठाउँमा ढिलोहरू हुने गर्छन्। तर बाटा अहिले खानेपानी सरसफाइ उपभोक्ता समितिले आफ्नो क्षेत्र दायरा बनाएको ठाउँमा त गाडीहरू पुग्छन्, त्यहाँ त नगरपालिका पुगेर चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। त्यो बारेमा छलफल गर्न सकिन्छ भन्ने कुरा राख्दै अब तपाईँहरूको चाहिँ खानेपानी उपभोक्ता समितिको अथक मेहनत, प्रयास र यो प्रयासलाई साथ र सपोर्ट दिएर चाहिँ परिणाम निकाल्नको निम्ति खानेपानीको के अरे चाहिँ ट्याङ्की निर्माणको निम्ति योगदान गर्नुहुने सम्पूर्णलाई फेरि पनि धन्यवाद, बधाई। र प्रदेश सरकारले पनि अब यो खानेपानी उपभोक्ता समितिलाई जुन खालको सहयोग गर्नुभएको छ, म हाम्रो प्रदेशका मान्यज्यूलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु। र यो अहिले अब एकदम बाढी पहिरो चलिरहेको छ। तपाईँ यहाँ अलिकति यता पूर्वतिर यो कार्यक्रम भएको पूर्वतिर बगिरहेको एउटा चाहिँ त्यसलाई सेरा खोला भन्छ। धरानमा चाहिँ नि अलि बढी धनजनको क्षति गर्ने खोलाहरू भनेको यो सेरा खोला, सेउती खोला र सर्दो खोला नै हुन्। यही वरिपरिमा चाहिँ ठुलो धनजनहरू क्षति हुने गरेका छन्। त्यसले गर्दाखेरि यसलाई व्यवस्थित ढङ्गले नियन्त्रण गर्दै आफ्नो बाटोमा हिँड्ने वातावरण बनाउनका निम्ति अब बजेट अब स्थानीय सरकारबाट त हामीले आफ्नो स्तरको हामी गरिरहेका छौँ, तर प्रदेशतिरबाट पनि तपाईँहरूले साथ र सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै म आयोजक टिमले यहाँ बोलाउनु भयो, नगर सरकार नगरलाई पनि उपस्थित हुने वातावरण बनाइदिनु भयो, आयोजक टिमलाई पनि म धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद। आजको यस उद्घाटन समारोहका विशेष अतिथि धरान उपमहानगरपालिका उपप्रमुख श्री आएन्द्र विक्रम बेगाज्यू, उहाँ फेरि मन्तव्य राख्ने क्रममा फेरि पनि आफ्नो मन्तव्य राखिदिनु हुन धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का वार्ड अध्यक्ष साथै यस उद्घाटन समारोहका विशेष अतिथि श्री नेत्र काफ्लेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। देउराली खानेपानी उपभोक्ता तथा सरसफाइ समितिद्वारा निर्माण भएको ट्याङ्की समुद्घाटन कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष देउराली खानेपानी सरसफाइका अध्यक्ष लक्ष्मी लिम्बूज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका खानेपानी मन्त्री एकराज कार्कीज्यू, माननीय रमेश बस्नेतज्यू, धरान उपमहानगरपालिकाको उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू, यस वार्डका वडाध्यक्षज्यू, नेपाली काङ्ग्रेस नगरका सभापति आदरणीय मित्र श्याम पोखरेलज्यू लगायत यस देउराली खानेपानी उपभोक्ता समितिमा रहनुभएका सम्पूर्ण महानुभावहरू, यस वार्डका टोल सुधार समितिका पदाधिकारीज्यूहरू लगायत सबैलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वार्ड अध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यहाँहरूको खानेपानी 3 लाख लिटरको ट्याङ्कीको समुद्घाटन कार्यक्रम साँच्चै अघि पूर्ववक्ता मेरो मित्रले भने जस्तो आज शुभ साहित्य भएको होला, पानीको ट्याङ्की समुद्घाटन गर्ने दिन पानी नै आइरहेको छ। तर यसले थोरै थोरै हुँदा चाहिँ पक्कै पनि शुभ साहित्य भन्ला, अलि बढी हुँदा चाहिँ गाह्रो गाह्रो पनि होला। देशमा अहिले छेद विच्छेद भइरहेको अवस्था छ। हामी सर पानी आउने बित्तिकै मन चसक्क घोत्न थाल्छ अध्यक्षज्यूहरूलाई, बा कसको घरतिर कता छिरिसक्यो कि, कहाँ लगिसक्यो कि, कता गेबिङ छ, कता ढुङ्गा छ भन्ने अवस्था रहेको छ। म धेरै कुराहरू बोल्न चाहन्न। अघि पूर्ववक्ता मित्रले भन्नुहुन्छ अहिले श्रम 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 भन्ने एउटा चाहिँ अभियान धरान उपमहानगरपालिकामा अनौठो जस्तो चाहिँ ऊ भएको छ। मैले सुनेअनुसार हाम्रा माननीय प्रदेशका माननीयज्यू यहीँ हुनुहुन्छ, रमेश बस्नेतज्यू, उहाँ यो वार्डको यो चाहिँ पहिलेको चाहिँ पाँचकन्या गाविसको अध्यक्ष हुँदादेखि नै चाहिँ यो श्रम भन्ने जिनिस चाहिँ उहाँहरूले गरेको हामीले पहिले पुरानो फोटोहरू पनि देखाएका थियौँ। सहभागी भएर सबैले चाहिँ काम गर्ने चाहिँ परिपाटी बसाएको, तर अहिले मात्रै 79को चुनावदेखि यता विश्वभरि नै चाहिँ चिनिएको धरान भएको छ। श्रम भनेका छौँ। बाटामा चाहिँ तपाईँको हेर्ने हो भने तपाईँको चाहिँ पुरानो बजार अहिले यहाँहरू पनि जानु भने गन्ने नै हो भने 80वटा जति दुला होलान्, खाल्टा र खोल्टी छ दसैँका मुखमा, त्यो श्रममा पर्दैन कि जस्तो छ। भानुचोक एरिया हेर्नु हो भने त्यस्तै ठुल्ठुला दुलाहरू छन्, ती श्रममा पर्दैनन्। तर सर र पानी आउँदा एउटा गेबिङ लडायो भने सर्दो खोलामा चाहिँ श्रमै श्रम भएको यहाँहरूले देख्न सक्नुहुन्छ। यस्तो अवस्थाबाट हामी गुज्रेर आएका छौँ। अहिले हाम्रा लागि 20वटा वार्ड उत्तिकै हो भन्ने मानसिकताका साथ अगाडि बढ्नुपर्ने, तर अब नेतृत्वकर्ताहरूबाटै त्यो खालको परिस्थिति भएपछि हामी चाहिँ वडाध्यक्ष परेछौँ, उहाँहरूका छाउरा छाउरी हामीले पनि आफ्नो वार्डमा गर्नलाई पनि त्यस्तै त्यस्तै अवस्था भइरहेछ। अहिले यो खानेपानीको सन्दर्भमा मैले भर्खरै जोडिएको छु हाम्रो लक्ष्मी भाइसित, दुई चारचोटि मन्त्रालय सँगसँगै कुदेको छु, तर पानीका विषयमा धेरै चासोका साथ लक्ष्मी भाइ लाग्नु भएको छ। त्यसकारणले देउराली खानेपानी संस्थान जुन खानेपानी उपभोक्ता तथा सरसफाइ समितिलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने यहाँहरूको सक्रियता नहुन्जेलसम्म यो ट्याङ्की निर्माण हुन सक्दैन थियो। प्रदेश सरकारतिर धाउनु पर्ने, धरान उपमहानगरपालिका धाउनु पर्ने र विभिन्न क्षेत्रतिर धाउनका निमित्त यहाँहरू लाग्नु भएको छ। मलाई लाग्छ यसपालि बोरिङ पनि छ जस्तो छ, 81-82को बजेटमा यहाँहरूले चाहिँ बोरिङ गरेर पनि पानी ल्याउँदै हुनुहुन्छ र यसका लागि यो समितिलाई धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालयको तर्फबाट र 13 नम्बर वडाका जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन्छु र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका विशेष अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 13 का वार्ड अध्यक्ष श्री नेत्र काफ्लेज्यूलाई र त्यस्तै गरी आजको यस उद्घाटन समारोहमा मन्तव्य राखिदिनु हुन धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष आजको यस समारोहका विशेष अतिथि श्री मोहन प्रसाद लिम्बूज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका यस कार्यक्रमका सञ्चालक हाम्रो भाइ, आजको यस कार्यक्रमका सभाध्यक्ष तथा देउराली खानेपानीका अध्यक्ष जीवन लिम्बूज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका खानेपानी तथा ऊर्जा मन्त्रीज्यू, कोशी प्रदेशका माननीय रमेश कुमार बस्नेतज्यू, त्यसै गरी धरान उपमहानगरपालिकाका उपप्रमुख आइन्द्र विक्रम बेगाज्यू, धरान 13का वडाध्यक्षज्यू, नेपाली काङ्ग्रेसका धरान नगरका सभापति श्याम पोखरेलज्यू, त्यसै गरी धरान 5मा आबद्ध रहनुभएका टिएलओका अध्यक्षज्यूहरू, टिएलओका प्रतिनिधित्व गरेर उपस्थित हुनुभएका मित्रहरू र धरान 5का विभिन्न खानेपानीका प्रतिनिधिज्यूहरू र देउराली खानेपानीका हालका व्यवस्थापक समिति सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र धरान 5को वडा कार्यालयको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र धेरै कुरोहरू त आज अघि नै भइसकेको छ। आज हामी यो एकदमै हामीले यो एउटा नयाँ खानेपानी ट्याङ्कीको उद्घाटनमा हामी उपस्थित भइसकेका छौँ र देउराली खानेपानीका अहिलेका सञ्चालक समितिहरूको कार्यकालमा देउराली खानेपानीले धरान 5का देउराली क्षेत्रभित्र धेरै नै सराहनीय कार्यहरू गरेको अघि नै हाम्रा वक्ता मित्रले भनिसक्नु भएको छ। एउटा मेन कुरो भनेको सरसफाइको कुरो अघि पनि आयो र देउराली खानेपानीले मासिक 20 रुपियाँमा चाहिँ हाम्रो हप्ताको एकपटक घर घरमा चाहिँ फोहोर मैलाहरू उठाउने काम गरिराखेको छ। र अहिले धरान उपमहानगरपालिकाले महिनामा एकपटक पनि फोहोर मैला उठाउने गाडी पठाउँदैन, तर वर्षको 600 रुपियाँ चाहिँ सरसफाइ शुल्क भनेर हामीले यो राजस्व तिराउने, शुल्क तिराउने एउटा यो सालदेखि लागू गरेको छ। र हामीले मेयर साहबलाई पटक पटक भनिसकेका छौँ, राखे पनि एकदम थोरै शुल्क मात्रै राख्नु पर्यो। देउराली खानेपानीले चाहिँ हप्तामै एकपटक उठाउँछ, तर उसले महिनामा 20 रुपियाँमा मात्रै 20 रुपियाँ राजस्व, 20 रुपियाँ कर असुल गरेको छ भने धरान खानेपानी धरान उपमहानगरपालिकाले लगभग लगभग हिसाब गर्दाखेरि एकपटक फोहोर उठाएको 75 रुपियाँ पर्न जान्छ। यो चाहिँ एडजस्ट गरेर मिलाएर ठिकठाक करको दायरामा आउनु त सही कुरो नै हो, तर यो चाहिँ अत्याधिकै भयो। हाम्रो फोहोरहरू पनि उठेको छैन, गाउँ बस्तीहरूमा पनि छिर्दैन नगरको गाडीहरू आइहाल्यो भने पनि तपाईँको ठुल्ठुलो बाटोहरूमा सर्र कुद्ने, कुन बेला आउने, कुन गते आउने, कुन बार आउने भन्ने कुरो पनि सूचना नदिकन आउने। र अहिले धरान उपमहानगरपालिकाले देवीगाउँ, झोरापटा र यो खैरेनी, ठेङ्गाबारी, सौनीतिर उठाउने गरेको छ। तर महिनामा एकपटक उठाउने भनेको कहिले पनि महिनामा एकपटक आउँदैन, कहिले 40 दिनमा आउँछ, कहिले 50 दिनमा आउँछ, कहिले 8-9 चोटि फोन गरी मार्दाखेरि आउँछ। र यसमा चाहिँ हाम्रो केही साथीहरूसँग चाहिँ अस्ति हामी वडा कार्यालयमा पनि बसेर छलफल गऱ्यौँ र जनप्रतिनिधिहरू एकचोटि हामी नगर प्रमुखज्यूलाई भेट्न पनि हामी जान्छौँ भन्ने कुरो पनि छ। र अब यो बर्खाको कारणले हामी जान सकेका छैनौँ र अब यो दसैँ पछाडि हामी जनप्रतिनिधि गएर मेयर साहबसँग बसेर एकचोटि हामी छलफल यो विषयमा हामी गर्ने नै छौँ। र धेरै कुरोहरू आइसकेको छ। यो महामारी बर्सातको समयमा आइरहेको यो बडा दसैँको उपलक्ष्यमा चाहिँ यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना टक्राउँदै मेरो आफ्नो यो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। आजको यस कार्यक्रम समारोहका विशेष अतिथि धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष श्री मोहन प्रसाद लिम्बूज्यूलाई। यसै गरी मन्तव्य राख्ने क्रममा आजको यस कार्यक्रममा मन्तव्य राखिदिनु हुन आजको यस उद्घाटन समारोहका विशेष अतिथि नेपाली काङ्ग्रेस धरान नगर सभापति श्री श्याम पोखरेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
देउराली खानेपानी उपभोक्ता तथा सरसफाई समितिद्वारा यो नयाँ खानेपानी टङ्की उद्घाटन कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्ष, यस संस्थाका अध्यक्ष लक्ष्मी लिम्बूज्यू, प्रमुख अतिथि कोशी प्रदेश सरकारका मन्त्री माननीय एकराज खानेपानी मन्त्री माननीय एकराज कार्कीज्यू, विशिष्ट अतिथि यसै प्रदेशका क्षेत्रका माननीय सांसद रमेश बस्नेतज्यू, विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख महेन्द्र विक्रम बेगाज्यू, यस वार्डका वडाध्यक्ष मनबहादुर लिम्बूज्यू, 13 नम्बर वार्डका वडाध्यक्ष मित्र काफ्लेज्यू, डाइसमा आसीन विभिन्न टिएलका अध्यक्षज्यूहरू, सचिवज्यूहरू, मैले मान्नुपर्ने यस वार्डका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई म नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। हामी अत्यन्तै शुभ कार्यमा सहभागी हुँदै गर्दा यसलाई नेपाली परम्परामा साइत पनि भन्ने गरेको छ, तर यसपालि अलिक ठुलै साइत पर्यो, त्यसले चाहिँ विषय पनि निम्त्यायो। यही साइतको बिचमा चाहिँ अहिले यो उद्घाटन कार्यक्रम गरिरहेका छौँ र यहाँ लामो बोल्यो भने उपयुक्त नहोला र म यो खानेपानी टङ्की निर्माणमा कोशी प्रदेश सरकार, यहाँका माननीयज्यूहरू, धरान उपमहानगरपालिका, यस वार्ड वडा कार्यालय र हामी कुनै दलहरूको तर्फबाट जसले जति जति योगदान गऱ्यौँ र त्योभन्दा पनि ठुलो योगदान यस वार्डका चाहिँ उपभोक्ताहरूले गरेको हामीले देखेका छौँ। यो ढलाइ हुँदै गर्दा हामी पनि सहभागी भयौँ, दुई चारवटा चाहिँ आरी बोक्ने चाहिँ अवसर पनि प्राप्त भयो र चाहिँ यहाँका जनता, यस वार्डका बासिन्दाहरू आफै चाहिँ यो श्रम भन्ने शब्द फेरि कता कता कस्तो कस्तो खालको छ अहिले, यो चाहिँ हामीले परापूर्वकालदेखि गरिआएको चाहिँ मानवीय कार्य हो। यहाँका कुलेसाहरू, यहाँका चाहिँ तपाईँका नालाहरू, यहाँका खोलाका बाँधहरू यहीँका जनताले पहिलेदेखि नै गरिआएकै हो र त्यसैलाई चाहिँ अँगाल्दै यो ट्याङ्की निर्माणमा पनि त्यो चाहिँ जति रकम प्राप्त भयो त्यति नै बराबरको चाहिँ यहाँ चाहिँ उपभोक्ताले आफ्नो चाहिँ समय दिएर त्यसलाई निर्माण गर्नलाई, सम्पन्न गर्नलाई जुन भूमिका खेल्नुभयो, यहाँ खाना यहीँ पकाएर अथवा खानी नखाइकन भोकभोकै आफ्नो लागि भनेर चाहिँ जुन श्रम चाहिँ गर्नुभएको छ, त्यसको लागि म नेपाली काङ्ग्रेस धरानको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। रकम चाहिँ प्रदेश सरकारले उपलब्ध गराउनु त्यो गराउनै पर्ने हो। यहाँ चाहिँ धरान उपमहानगरपालिका भन्ने बित्तिकै धरानको चाहिँ 2 नम्बर वार्डलाई, 6 नम्बर के अरे 12 नम्बर वार्डलाई हेर्ने चलन पनि छ, तर धरानको 3-4 वार्डहरू अत्यन्तै विकट छन्। मन्त्रीज्यू आज चाहिँ आउने अवसर पनि मिल्यो कि धरानको चाहिँ 4 number ward, 5 number ward, 20 number ward चाहिँ यो चाहिँ क्षेत्रकै मलाई लाग्छ चाहिँ यो मधेस एरिया, यो भूगोलकै चाहिँ विकट वार्डहरूमा पर्छन्। त्यसले गर्दाखेरि धरानलाई हेर्ने नजरिया धरान बजारलाई मात्रै होइन, माननीयज्यू हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, हामी पनि जिम्मेवारै हौँ। त्यसले गर्दाखेरि अब विकासको चाहिँ क्रम यी वार्डहरूमा 4मा, 5मा, 20मा सार्नुपर्ने छ। हामीले यहाँ मेहनत गर्नुपर्ने छ, यहाँ लगानी गर्नुपर्ने छ। यहाँ चाहिँ यहाँको चाहिँ जनता, यो वार्डका बासिन्दा आफै चाहिँ खटेर, आफै मेहनत गरेर, आफ्नै पौरखीले अहिलेसम्म चाहिँ अगाडि बढिराख्नु भएको छ। हामीले कति नै बजेट दिन सकेका छौँ र चाहिँ हिसाब गर्दाखेरि चाहिँ कति नै निक्लिला, तर यो अत्यन्तै चाहिँ ठुलो वार्ड भएकोले यतातिर म चाहिँ मन्त्रीज्यू र चाहिँ प्रदेश माननीयज्यू, उपमेयरज्यूहरूलाई ज्यूलाई लगायत हामी सबै पनि यसपट्टि चाहिँ ध्यान आकृष्ट छौँ। यो ठाउँको, यो वार्डको विकासको लागि सबैले मिलेर गर्नुपर्छ भन्ने वचनबद्धता पनि व्यक्त गर्दै जो यो 3 लाख लिटरको चाहिँ ट्याङ्की त निर्माण भयो, तर यसलाई चाहिँ यो ट्याङ्कीबाट पानी चाहिँ घर घरसम्म पुर्याउनलाई अरू चुनौती पनि छँदैछ। त्यसको लागि चाहिँ अध्यक्ष हाम्रो लक्ष्मीजी चाहिँ खटिराखेको, उहाँको समिति खटिराखेको, तपाईँहरू खटिराखेको चाहिँ मलाई पनि अनुभूति छ। हामीले पनि सकेको सरसल्लाह गरिरहेकै छौँ। त्यसले गर्दाखेरि आउने दिनमा घर घरसम्म पानी चाहिँ वितरण गर्नलाई आइपर्ने चाहिँ ती समस्या समाधान गर्नलाई पाइपदेखि लिएर यावत कुराहरू अझै बाँकी होला। त्यसलाई चाहिँ पुरा गर्नको लागि म मन्त्रीज्यू मार्फत हामी सबै मिलेर त्यसलाई पुरा गर्ने वचनबद्धता पनि व्यक्त गरौँ भन्ने कुरा राख्दै यो आउँदै गरेका चाहिँ दसैँ लगायतका सबै चाडबाडको यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो कुरो टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आजको यस उद्घाटन समारोहका विशेष अतिथि नेपाली काङ्ग्रेस धरान नगर सभापति श्री श्याम पोखरेलज्यूलाई उहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। त्यसै गरी आजको यस ट्याङ्की समुद्घाटन कार्यक्रममा आफ्नो यस कार्यक्रमको अतिथि सामुदायिक टोल विकास संस्थानका अध्यक्ष श्री कवि याखाज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रिय भाइ उद्घोषक। आजका देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिद्वारा निर्मित खानेपानी ट्याङ्की उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू र आजका प्रमुख अतिथि कोशी प्रदेशका खानेपानी तथा ऊर्जा मन्त्रीज्यू, साथै विशिष्ट अतिथि कोशी प्रदेशका क्षेत्र नम्बर 1 का सांसद रमेश कार्कीज्यू, त्यसै गरी विशेष अतिथि धरान उपमहानगरपालिकाका उपमेयर महेन्द्र विक्रम बेगाज्यू, त्यसै गरी वडा नम्बर 5 का अध्यक्ष मनप्रसाद फलाङज्यू, त्यस्तै गरेर धरान नेपाली काङ्ग्रेसका धरानका सभापति श्याम पोखरेलज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खानेपानी वडा नम्बर 5 का खानेपानी संस्थाका अध्यक्षज्यूहरू, विभिन्न 24वटा टिएलओबाट आमन्त्रित अध्यक्षज्यूहरू, साथै विभिन्न पार्टीबाट आमन्त्रित नेतागणज्यूहरू र आजको यस उद्घाटन कार्यक्रममा मलाई पनि निम्तो गरेर केही दुई शब्द बोल्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र समग्र म छोटो कुरा राख्न चाहन्छु। हाम्रो धरान उपमहानगरपालिकामा रहेको 20वटा वडामध्ये वडा नम्बर 5 पनि पर्दछ। भौगोलिक हिसाबले यो अलिकति विकट क्षेत्र परेको छ र यहाँ खानेपानीको चरम अभावको महसुस हामीले गरिरहेका छौँ र झेल्दै पनि आइरहेका छौँ। र यही जुन यो हाम्रो यो आवश्यकतालाई महसुस गरेर देउराली खानेपानीले अगाडि बढाएको यो खानेपानी ट्याङ्कीले गर्दाखेरि हामीलाई केही राहत पुग्छ भन्ने पूर्ण आशा राखेका छौँ र यसका लागि पहलकर्ता गर्नुहुने हालैका हाम्रा अध्यक्षज्यूले यो काम गर्नुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कार्यकालमा यो एउटा नयाँ कार्य गर्नुभएको छ र त्यस्तै गरेर सायदै लाग्छ हामीलाई 5 नम्बरमा अनलाइन सिस्टम खानेपानी बिल तिर्ने सिस्टम पनि उहाँकै कार्यकालमा भएको छ। यो एउटा राम्रो सफल कार्य मैले मानेको छु। र त्यस्तै गरी अर्को कार्य पनि उहाँकै कार्यकालमा भएको छ। हाम्रो देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समिति नामै काफी छ र त्यस कारणले गर्दाखेरि हामीले कैयौँ पटक आज हाम्रा यस कार्यक्रममा उपमेयर पनि हुनुहुन्छ, हामीले धेरै वर्षदेखि हामीले देउराली वडा नम्बर 5 मा पनि फोहोर मैलाको गाडीहरू व्यवस्था गर्नु पर्यो भनेर हामीले पटक पटक हामीले धरान उपमहानगरपालिकामा धाउँदै आएका थियौँ र त्यस्तो गर्दा पनि त्यति गर्दा पनि सुनवाई नभएपछि देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले हाम्रो 5 नम्बरमा पर्ने फोहोर मैलाको गाडीलाई व्यवस्थापन गरेर अहिले हामीलाई 5 नम्बरमा फोहोर मैला व्यवस्थापन गर्नको लागि एकदमै सराहनीय कार्य गर्नुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सानो हाम्रो उपमेयर यहीँ हुनुहुन्छ, सानो दुखेसो पनि के छ भने अहिले देउराली खानेपानीले जुन त्यो फोहोर मैला व्यवस्थापन गरिरहेका छौँ र उहाँले हामीलाई वडा नम्बर 5 मा पर्ने प्रत्येक उपभोक्तालाई महिनाको 20 रुपियाँ हामीले त्यहाँ हाम्रो बिललाई एड गरेर हामीले त्यो जुन फोहोर मैला व्यवस्थापन भइरहेको छ। र अहिले हामी पनि धरान उपमहानगरपालिकामा वडा नम्बर 5 को पनि केही हामी करको लागि हामी तयार छौँ, कर तिर्न तयार छौँ भनेर हामीले घरधुरीहरू अहिले तिर्न थालिसकेका छौँ। र यसमा हामीलाई धरान उपमहानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्ने हेतुले गर्दाखेरि 600 रुपियाँ भनेर जोडिएर आएको छ। र यसमा मेरो अनुरोध के छ भने हामीलाई देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले ट्र्याक्टर व्यवस्थापन गरिरहेको छ र उहाँहरूले महिनाको 4 चोटि प्रत्येक हप्ता महिनाको 4 चोटि फोहोर मैला उठाउने कार्य भइरहेको छ। र यसलाई चाहिँ म के अनुरोध गर्नु भने उपमेयरज्यू, वडा नम्बर 5 का अध्यक्षज्यूले चाहिँ त्यहाँ समन्वय गरेर यो हाम्रो 5 नम्बरमा चाहिँ देउराली खानेपानी तथा सरसफाइ उपभोक्ता समितिले नै फोहोर मैला व्यवस्थापन गरोस् र यो हामीलाई तिरिरहने हामीलाई 600 रुपियाँ वर्ष वार्षिक कर चाहिँ 5 नम्बरको त्यो सिस्टमबाट हटाइदिनु हुन भन्ने आग्रह गर्दै आजको यो सफल कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। नमस्कार।
धन्यवाद। आजको यस उद्घाटन समारोहका अतिथि सामुदायिक टोल विकास संस्थानका अध्यक्ष श्री कवि याकाज्यूलाई।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।